हेलो नमस्ते साथीहरू, यो एल्स्ट्रोमेरिया फुल र यसलाई हामी पेरुभियन लिली भनेर पनि चिन्छौँ। यो फुल मार्च अप्रिलदेखि जुनसम्म नै फुल्छ र दुईटा भेराइटीको हुन्छ यो। एउटा हाइब्रिड जुन अहिले यहाँ देखिराख्नु भएको छ, यो पटमा लगाउन, पटमा रोप्नु एकदम आइडियल हुन्छ भने अर्को चाहिँ आउटडोर गार्डनको लागि, कटेज स्टाइलको गार्डन र कट फ्लावरहरूको लागि लगाइने गरिन्छ। यो पर्पल कलरको मार्च लास्टबाट फुलेको हो भने यो अप्रिल फर्स्ट विकदेखि पहेँलो कलरको फुल्न सुरु गरेको हो। यो रेड कलर अनि पिङ्क कलरको अहिले फुल्न सुरु गरेको छ। यो भर्खरै ल्याएको, मतलब यसै साल ल्याएको बिरुवाहरू हो र मसँग नभएको कलरहरू परेको छ। यो नर्सरीबाट ल्याउँदा यसको कलर छुटेको थिएन र मलाई कस्तो कलरको फुल्छ भइरहेको थियो है, मसँग नभएको कलर परे हुन्छ भन्ने भएको थियो र मसँग नभएको नै फुलेको छ। यो दुईटा चाहिँ, यो एउटा चाहिँ फुल्न बाँकी नै छ, यसको चाहिँ कोपिला पनि लागेको छैन र कस्तो कलरको फुल्छ भनेर म चाहिँ एकदम वेटिङमा छु। यो अगाडि फुल्न सुरु गरेकोहरू चाहिँ हेर्नु है, यस्तो भइसकेको छ, फुलिसकेको छ, यिनीहरू चाहिँ खुइलिसकेको छ। अब यो पनि फुलिसक्नु सक्नु लागेछ, यो पहेँलो पहेँलो कलरको पनि। यो फुलिसकेकोलाई हामीले यसरी निकाल्नु, उखाल्नुपर्छ कि यसको, यो त बिचैमा चुट्यो चाहिँ मजाले यसको सेतो जरै निस्किने गरेर उखाल्नुपर्छ कि। म देखाउँछु है, एउटा हातले कर परेन कि उखाल्न। हो यस्तरी निकाल्नुपर्छ, सेतो जरा त होइन यो, यस्तो तलैबाट निकाल्नुपर्छ कि तर। अनि यसरी नै फेद्दैबाट फेरि कोपिला लागेर आउँछ, देख्नुभयो कोपिला लागिरहेछ। अहिले चाहिँ नि एकदमै घाम चर्किराखेको छ र यो मेरो 5-6 घन्टा घाम पर्ने ठाउँमा भएको कारणले गर्दा मैले यसलाई एक दिन पनि स्किप नगरिकन डेली पानी दिने गरेको छु। र यो फुललाई चाहिँ अलिकति बढी नै पानी चाहिन्छ र यसको सोइल चाहिँ अलिक मोइस्ट नै राख्नुपर्ने हुन्छ है हामीले। यो चाहिँ मेरो इस्टर क्याक्टस, मसँग यही एउटा कलरको छ र रेक्टेङ्गल पटमा मैले लगाएको छु र मजाले अहिले चाहिँ फुल्न सुरु गरेको छ। कोपिलाहरू पनि छ, फक्रिन अझै बाँकी नै छ र सबैतिर फुलिरहेको होला, यसको सिजन हो अहिले फुल्ने।